Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर सदाजी आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी विशेष गरेर कुनै पनि क्षेत्रमा कुनै पनि पेसामा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वहरूका साथमा उपस्थित हुने गर्दछौँ र उहाँहरूले काम गर्दै गर्दाखेरिका अनुभवहरू यस कार्यक्रम मार्फत साट्ने प्रयास गर्नेछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को उपस्थित हुनुहुन्छ म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ राजनीतिज्ञ तथा साहित्यकार हुनुहुन्छ मोतीराज बम, जो नेपाली लेखक सङ्घका पूर्व उपाध्यक्ष हुनुहुन्छ र नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठान नेपाली कांग्रेसका पूर्व सदस्य भइसक्नु भएको छ र महासमिति सदस्य पनि हुनुहुन्छ। उहाँसँग आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लामो समयदेखि नेपालको राजनीतिमा हुनुहुन्छ, कालीकोटमा विशेष गरी बस्दै आउनुभएको छ। अहिले काठमाडौँ के सिलसिलामा आउनुभयो?
अनि काठमाडौँमा अब यो छोरी यति पढ्छन्, छोरी यति पढ्ने भए हुनाले छोरीलाई भेटघाट पनि हुन्छ र विशेष गरी म पनि कलेज पढ्दै गर्दा यतै बसेँ। यतै बसिसकेपछि अब कोठासोठा लियो, यतै बसियो, छोरी आयो, त्यसपछि सबै आए, यतै आएर सबै पढ्न थाले। काठमाडौँ आउने जाने क्रम चाहिँ चलिरहेछ, काठमाडौँमा छोड्न सकिएको चाहिँ छैन, आउने जाने क्रम जारी छ।
आउने जाने क्रम चलिरहन्छ।
र भर्खरै 2 महिना अगाडि एउटा जिल्लातिर पुगेर पनि फर्केको हुँ।
हजुर
जुम्ला, मुगु, दैलेख घुमफिर गरेर काठमाडौँ आइपुगेँ। अहिले यतै छु, 2-3 महिनादेखि यतै छु म अहिले।
हजुर। अब हामी चिया गफमा छौँ, चिया पिएर नै कुराकानीलाई अगाडि बढाउँ। चिया पिउने बानी कतिको छ यहाँको?
म चिया चाहिँ पिउँछु, तर कालो चिया पिउँछु म,
हामीसँग ज्ञान चिया छ आज। ज्ञान चिया पिएर यहाँले कस्तो लाग्छ अलिकति प्रतिक्रिया पनि दिनुपर्ने हुन्छ।
ठिकै छ नि। विशेषतः चिया, ज्ञान चिया मैले भर्खरै टेस्ट लिएँ, मिठो छ भन्नै पर्यो। ज्ञान
मिठो छ भने मात्रै भन्नु पर्यो, यहाँलाई मिठो लाग्यो भने मात्रै।
होइन, मिठो छ, म चिया पिउँछु होइन। र अहिले यतिखेर के छ भने उता कर्णालीतिर कर्णालीकै जडीबुटीको चिया बनाएर आउँछन्, उतातिर करिब करिब कर्णालीकै जडीबुटीको चिया पिउने चाहिँ बानी छ।
बानी भइरहेको छ।
यतातिर आएपछि अब यतैको चिया पिउने बानी पर्छ। अब ज्ञान चिया पनि पिइरहेको छु, पिँदैछु। र म
योभन्दा अगाडि पिउनु भएको थियो कि थिएन ज्ञान चिया?
पिएको थिएँ मैले ज्ञान चिया चाहिँ मेरो मिसेसले पकेटमा ल्याएर अनि पकाउने गर्थिन्। अहिले त उनी यहाँ छैनन्, गाउँतिरै छन्, जिल्लातिरै छन्। अनि ज्ञान चिया पिउँथेँ म, ज्ञान चिया पिउँथेँ र ज्ञान चियाको महत्त्व के हो भन्ने कुरा बल्ल यहाँ आएर बुझेँ मैले। ज्ञान चियाले चाहिँ यति ठुलो व्यापक मार्केट लिएको रहेछ। ज्ञान चियाले चाहिँ नि साहित्यकारलाई बोलाएर गफ पनि गराउँदो रहेछ, राजनीतिज्ञलाई ल्याएर पनि गफ पनि गराउँदो रहेछ र ज्ञान चिया नै हाम्रो साथी रहेछ भन्ने कुरा बल्ल आएर मैले बुझेँ यहाँ आएर।
दैनिक रूपमा यहाँले कतिपटक चिया पिउनुहुन्छ?
म 3 पटक पिउँछु म।
रेगुलरली?
कहिलेकाहीँ साथीसँग मिल्यो भने त 6-7 पटक पनि चिया पिउने बानी चाहिँ छ, तर कोही छैन भने 3 पटक चाहिँ नि अनिवार्य पिउँछु म। बिहान पिउँछु, दिउँसो पिउँछु, अनि साँझतिर घर फर्किँदाखेरि पिउने गर्छु म।
आफैले चाहिँ चिया बनाउनुहुन्छ कि बनाउनुहुन्न?
बनाउँछु म, आफै बनाउँछु चिया।
हामी कालीकोट आयौँ भने चाहिँ यहाँको हातको चिया पिउने अवसर पनि जुट्नु पर्यो।
एकदम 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 स्वागत छ। म चिया पकाएर, चिया मात्र होइन खाना पकाएर पनि खुवाउँछु म, खाना पनि म पकाउँछु।
अब दैनिक रूपमा 3 पटकभन्दा बढी समय यहाँले चिया पिउने गर्नुहुन्छ। चिया पिउँदै गर्दाखेरि त अब यो धेरै समय भइसक्यो, हामी नेपालीहरूको चाहिँ त एउटा कल्चर जस्तै भइसकेको छ, बिहान उठेर चिया पिउने अथवा कोही व्यक्ति घरमा पाहुना आउँदा सत्कार गर्ने, सुरुमा सत्कार गर्ने भनेकै चियाबाट हुन्छ।
हो हो
साथीभाइ भेटघाट गर्दाखेरि पनि त्यो चियाले चाहिँ अझ एउटा रमाइलोपन त्यहाँनिर थपेको हुन्छ।
हो हो।
चिया पिउँदाखेरिको कुनै घटना त्यस्तो याद छ जुन चाहिँ यहाँले चिया गफ हेरेर बस्नुभएको दर्शकहरूलाई सेयर गर्न सक्नुहुनेछ?
चिया पिउँदाखेरि घटना त धेरै मेरो 34 सालतिर हो। त्यतिखेर भर्खर कालीकोट जिल्ला जुम्लाबाट फाटेर अड्डा कालीकोटको मानमा आउँदै थियो। अनि म मेरो बुवासँग त्यतिखेर राजाको कालीकोटमा सवारी पनि कुरा थियो, राजा वीरेन्द्रको।
हजुर।
अनि सबै गाउँ गाउँबाट राजा वीरेन्द्रको दर्शन गर्न भनेर मान्छेहरू आए। त्यो आउने क्रममा मेरो बुवा पनि आउनुभयो। अनि बुवासँग मैले म पनि जान्छु भने मैले।
हजुर।
अनि बुवासँग त्यतिखेर त अहिले बाटो थिएन, हिँडेर आइन्थ्यो, मानमामा आउन पनि 2 दिन लाग्थ्यो त्यतिखेर।
उहुँ,
म ठ्याक्कै र्याङ्गिलमा आइसकेपछि र्याङ्गिलमा पदमबहादुर साईको चिया पसल थियो।
उहुँ,
चिया पनि त्यतिखेर चिनी हाल्दैन थिए, गोटा हाल्थे।
उहुँ, उहुँ, उहुँ,
गोटा थाहा छ नि यहाँलाई, गोटा हालेर चिया पकाउने चलन थियो। अनि चिया तातो हुन्छ भन्ने कुरा मलाई थाहा थिएन, तातो त तताएको त देखाएको थिएँ मैले होइन।
अह, अह,
अनि चिया खानुपर्छ, तात्तातै खानुपर्छ भन्ने थियो।
अह,
अनि गोटा हालेको चिया चाहिँ दिएँ, अनि बुवालाई दिएँ। बुवा त पहिले धेरै चिया खाएको मान्छे, इन्डिया पनि बसेको मान्छे, चियाको स्वाद, चियाको चाहिँ कसरी खानुपर्छ भन्ने कुरा मेरो बुवाले थाहा, मेरो बुवाले बिस्तारै खानुभयो।
उहुँ, उहुँ, अह,
मैले पानी पिए जसरी पिइदिएँ मैले चिया, यसरी ओठ पोल्यो कि जिब्रो ओठ सारा पोलेर पछि अनि त्यो चिसो पानी पिउनुपर्ने अवस्था आयो।
अह, अह, अह।
मेरो पहिलो चिया खाँदाखेरिको घटना चाहिँ थियो मैले त्यस 2034 सालमा।
यो 2034 सालको। अह,
त्यसपछि अनि चिया चाहिँ नि बिस्तारै खानुपर्छ, तर तातै खानुपर्छ र बिस्तारै खानुपर्छ भन्ने कुरा त्यसपछि मात्रै जानकारीमा आयो।
अह, अह,
पछि मैले सोधेँ, मैले कसरी खाने हो चिया भन्दाखेरि अनि बुवाले सिकाउनु भयो मलाई, चिया यसरी अनि पानी पिए पिने हो र बिस्तारै खानुपर्छ, घुट्को लगाएर खानुपर्छ, सुरुक्क सुरुक्क खानुपर्छ भनिसकेपछि अनि बल्ल अनि चिया पिउने तरिका चाहिँ आइडिया थाहा भयो मलाई।
अह, सुरुप्प खानुपर्छ। अह। आइडिया चाहिँ थाहा पाउनुभयो। अह। अब
त्यसरी त्यसरी जिब्रै पोल्यो, जिब्रो ओठ सब पोल्यो मेरो।
अह, अब चिया पिउँदै गर्दाखेरि चिया कहिले घरमा बसेर पिइन्छ, कहिले साथीभाइहरूसँग पिइन्छ। चिया पिउँदाखेरि चाहिँ यो व्यक्तिसँग बसेर अथवा यो टिममा बसेर चिया पियो भने चाहिँ अझ रमाइलो हुन्छ भन्ने त्यस्तो कुनै व्यक्तिहरू हुनुहुन्छ यहाँको?
लाग्छ किन लाग्दैन, लाग्छ। साथीहरूसँग बसेर चिया पिउने धेरै जस्तो यस्तो छ, यो चिया पनि अलिकति भद्र टाइपले होइन, भद्र आदमी टाइपले अलि आफूभन्दा ठुलो मान्छेसँग बसेर चिया पिउँदाको आनन्द होइन र सिङ्गल बसेर चिया पिउँदाको आनन्द फरक हुन्छ।
उहुँ, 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 उहुँ,
त सिङ्गल बसेर चिया पिउने हो भने केही कल्पनाहरू आउँछन्, केही कविताहरू लेख्ने, मुक्तकहरू लेख्ने, कथाहरू लेख्ने, कुनै कथाको प्लट पनि बन्छ।
अह, उहुँ।
बिस्तारै एक्लै बसेर चिया पिउँदाखेरि सिर्जना गर्नलाई चियाले मद्दत पनि गर्छ।
सृजना गर्नलाई चियाले मद्दत पनि गर्छ। उहुँ, उहुँ,
चुरोट खाने मेरो बानी छैन, मेरो एउटा यो चिया खाने बानी हो, त्यो पनि कालो चिया, दुध चिया त खाने हुँदैन, ग्यास्ट्रिकले हो कि केले हो, तुरन्तै पोलिहाल्छ।
उहुँ, उहुँ,
अनि कालो चिया पिउँछु। चिया सिङ्गल एक्लै बसेर चिया पिउँदाखेरि केही कल्पनाहरू उठ्छन्, केही सिर्जना गरौँ भन्ने मनोभावले चाहिँ त्यो एउटा केही सिर्जना गर्ने चाहिँ एउटा यो इच्छा जाग्छ।
अह। इच्छा जाग्छ। उहुँ,
र साथीभाइसँग बसेर चिया कुरा गर्ने हो भने केही राजनीतिका कुराहरू, केही समाजका कुराहरू, केही साहित्यका कुराहरू, केही इतिहासका कुराहरू पनि गर्न सकिन्छ।
उहुँ, उहुँ,
त्यो गर्दाखेरिको आनन्द पनि फरक हुन्छ।
उहुँ,
र कहिलेकाहीँ चिया खायो, रमाइलो गर्यो, ठट्टा गर्यो, हाँसी मजा गर्यो, गयो।
उहुँ,
चियाले खासै मान्छेको जीवनमा खराबी ल्याउँदैन, उत्साह नै दिन्छ, जाँगर नै बढाउँछ, केही नयाँ नयाँ कुरा सिक्ने एउटा मार्ग पहिल्याउँछ चियाले।
उहुँ, उहुँ, उहुँ,
चिया खाँदा साथीसँग बसेर गफगाफ गर्दाखेरि घाटा चाहिँ लाग्दैन।
उहुँ। अब यहाँ 2046 सालभन्दा अगाडि कम्युनिस्टमा आस्था राख्नुहुन्थ्यो, त्यस पश्चात यहाँ लोकतन्त्रवादी पार्टीमा आस्था राख्न थाल्नुभयो।
हो, म पञ्चायतकालमा म नेपाल मजदुर किसान पार्टी भन्ने एउटा पार्टी थियो, अहिले पनि छ।
अहिले पनि छ। उहुँ,
त्यो कर्णाली अञ्चलमा, अहिलेको कर्णाली प्रदेश, त्यो बेलाको कर्णाली अञ्चल, म त कर्णाली अञ्चलै भन्छु, अहिले साबीको कर्णाली अञ्चलको मान्छे।
उहुँ,
कुनै पनि पार्टीका मान्छेहरू पञ्चायतका विरुद्ध सङ्गठन गर्न गएनन्, तर नारायणमान बिजुक्छेको पार्टी र नारायणमान बिजुक्छेका मान्छेहरू पैदल हिँडेर भोकै नाङ्गै पैदला सङ्गठन निर्माण गर्न कर्णाली पुगे।
उहुँ, उहुँ, अह, उहुँ,
र बहुदल के अरे यो पञ्चायतका विरुद्ध लाग्नुपर्छ, पञ्चायती व्यवस्था ठिक छैन, राजा यो राजतन्त्र पनि ठिक छैन, जनताको शासन ल्याउनुपर्छ, त्यसकारण पढे लेखेका मान्छेहरू मजदुर किसान पार्टीमा लाग्नुपर्छ भन्ने भावनाको जागृत गराउन उनीहरू त्यहाँ पुगे।
उहुँ,
त्यो लहै लहैमा हुन्छ नि त,
उहुँ। त्यो उद्देश्य एउटा देखेर तपाईँ पनि त्यसमा लाग्नुभयो।
किन नलाग्ने त भनेर म पनि मजदुर किसान पार्टीको चाहिने सामान्य सदस्य भएर पञ्चायतका विरुद्ध लाग्नुपर्छ भनेर लागेँ।
उहुँ, उहुँ,
पञ्चायतकालमा 46 सालमा बहुदल आइसकेपछि मेरो घर परिवार पुरै काङ्ग्रेस, मेरो घरमा मेरो बुवाले मेरो दाइले कम्युनिस्ट हुने, कम्युनिस्टमा लाग्ने, कम्युनिस्ट भनेको यस्तो पार्टी हो भनेर अलिअलि
उहुँ, उहुँ, उहुँ। टिका टिप्पणीहरू हुन्थ्यो।
टिका टिप्पणी मात्र होइन, अलिअलि कुटपिट पनि गरेँ,
अह, अह। तपाईँ कम्युनिस्ट भएको कारणले।
कारणले अनि मैले भाग्नुपर्ने अवस्था आयो।
अँ।
त्यसो मैले सोचेँ अब घर परिवार सबै काङ्ग्रेस छन्। फेरि बीपी कोइरालाप्रति म के थिएँ भन्दाखेरि म कम्युनिस्ट हुँदा पनि बीपी कोइरालाको नाम सुनिन्थ्यो त्यो बेला, गणेशमानको नाम सुनिन्थ्यो, कृष्णप्रसाद भट्टराईको नाम सुनिन्थ्यो, कम्युनिस्ट पार्टीका नेताहरूमा आरके मैनाली र सीके मैनाली बाहेक कसैको नाम, मजदुर किसान पार्टीको नारायणमान बिजुक्छे, आरके मैनाली र सीके मैनाली, फेरि फुल नाम के हो थाहा थिएन, आरके सीके मात्रै भन्थ्यौँ हामी होइन त्यति बेला होइन, आरके मैनाली, सीपी मैनाली अनि नारायणमान बिजुक्छे, रोहित भनेर भन्थ्यौँ हामी।
उहुँ। उहाँको विचारमा चाहिँ यहाँ आस्थावान हुनुहुन्थ्यो। त्यति बेलाको समयमा।
नारायणमान बिजुक्छे पनि थिएन, रोहित मात्रै भन्थ्यौँ। त्यति मात्रै नाम थाहा थियो। त्यसले गर्दाखेरि गणेशमानको बारेमा हरेक दिन रेडियोले भनिरहन्थ्यो नाम, मङ्गलादेवी सिंह, गणेशमान सिंह भनिरहन्थ्यो। के हो त कांग्रेस, कांग्रेस पनि ठुलै पार्टी हो, ठुला ठुला नेता काङ्ग्रेसमा रहेछन् भन्ने मनमा पनि छाप परेको थियो।
अझ घर परिवार सबै काङ्ग्रेस।
अनि 46 सालको जनआन्दोलनपछि घरमा पनि त्यस्तो ममाथि कम्युनिस्ट हुनुहुन्न भन्ने दबाब पनि पर्यो। परेपछि खुलेर नेपाली काङ्ग्रेसमा लागेँ म। लागेपछि आजका दिनसम्म
त्यति बेला यहाँले भन्नुभयो तपाईँले अर्को विचारधारा रोज्दै गर्दाखेरि घर परिवारबाट अलिकति टाढा बस्नुपर्ने अवस्थासम्म सृजना भयो भनेर यहाँले भन्दै गर्दा त्यो आफ्नो विचार र आफ्नो विचारधारालाई पनि पारिवारिक पृष्ठभूमिले प्रभाव पार्छ।
सिर्जना भयो। एउटा यो म कसरी काङ्ग्रेसमा भने एउटा बडा रमाइलो घटना के छ भने मेरो घरमा हाम्रो यो त्यो खेत खन्ने एउटा त्यो एक दिन खेत खन्नुपर्ने पालो थियो। म, मेरो जेठो दाइ दिपराज बम, मेरो बुवा भक्तबहादुर बम, हामी खन्नलाई गयौँ। खन्नलाई गइसकेपछि अनि मेरो बुवाले र मेरो दाइले ल खन्न त, यो पुरै खेत खन्न त भनेर मलाई भन्नुभयो। म सक्दिनँ भने मैले। किन अनि किन कम्युनिस्ट भएको त्यसो भए भनेर सोधेँ।
अह अह
के कम्युनिस्ट हुनलाई खेत खन्नै पर्छ भनेर? कम्युनिस्ट काम गरेर खाने हो नि त। अनि अहिले त्यस्तो कुरा गर्दा अहिले ठ्याक्कै अनि कांग्रेस त्यसो बसेर खाने पार्टी हो त भन्लान् मान्छेले। तर त्यो चाहिँ होइन, त्यो इन्टेन्सनले उहाँले त्यो भन्नुभएको चाहिँ होइन।
अह
तर मजदुर किसान पार्टी अनि मजदुरी गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो नि त। हामी त अलिकति कांग्रेस पार्टीको मान्छे अलि आराम पनि गर्छौँ, काम पनि गर्छौँ होइन, इच्छाको बेला, इच्छाको लागेको बेला काम गर्छौँ, इच्छा लागेको चिज खान्छौँ।
व्यवस्थापन गर्छौँ भन्न खोज्नु भएको थियो होला।
हामी त स्वतन्त्र पूर्वक काम गर्ने ऊ हो। हामी त जबरजस्ती कसैले लायो अरायो काम गर्ने पार्टी होइन नि हाम्रो। ल गर भनेपछि त्यत्रो खेत गर्न कहाँ सकिन्छ अनि अलिअलि खने अनि म भागेर मानमा आइहालेँ म।
अह अह
त्यसरी अनि यो अब यो यस्तो त नहुनु पर्ने हो कम्युनिस्ट पार्टीमा भन्ने लाग्यो होइन। ल ठिकै छ नि त, अब यसरी चाहिँ नि दुःख गर्नुभन्दा त काङ्ग्रेसै हुनुपर्छ भन्ने लाग्यो त्यो बेला मलाई होइन।
अह
लागेपछि कांग्रेस भएपछि आजका दिनसम्म नेपाली काङ्ग्रेसमा आबद्ध नै छु। र नेपाली काङ्ग्रेसको इतिहास, नेपाली काङ्ग्रेसको सङ्घर्ष र नेपाली काङ्ग्रेसका धेरै कुराहरू बुझ्ने मौका प्राप्त भइसकेपछि अनि कम्युनिस्ट पार्टीको अहिलेको यो जुन छ नि, अहिले त नाम मात्रै कम्युनिस्ट पार्टी हो। कम्युनिस्ट पार्टीको मूल आचरण के हो, मूल सिद्धान्त के हो, मूल मान्यता के हो, त्योसँग त कोही पनि छैन। अहिले हामीभन्दा सबैभन्दा धनी कम्युनिस्टहरू छन्, गाडी उनीहरूसँग छ, जग्गा उनीहरूसँग छ, घर उनीहरूसँग छ होइन। अनि ठाँटबाँटले कोट प्यान्ट सुट लगाएर उनीहरू हिँडेका छन्। हामी त अहिले पनि पैदलै छौँ। तपाईँ बजारमा देख्नुभयो भने अधिकांश नेपाली काङ्ग्रेसका नेताहरू पैदल हिँडिरहेको देख्छु म, त अधिकांश कम्युनिस्टका नेताहरू गाडीमा हिँडिरहेको देख्छु म। त्यसले गर्दाखेरि अब कांग्रेस नै ठिक छ भन्ने लागेर अब काङ्ग्रेसमा चाहिँ छु अहिलेसम्म।
अब यहाँले यसरी कम्युनिस्टप्रति अलिकति यस्ता खालका विचारहरू भन्दै गर्दाखेरि, यसरी बोल्दै गर्दाखेरि कम्युनिस्ट र कांग्रेस त मिलेर नै अगाडि बढिराखेका छन्, कम्युनिस्ट र काङ्ग्रेसमा केही फरकै छैन अहिलेको अवस्थामा, चुनावमा सँगै जान्छन् भन्ने कुराहरू आउँछ।
पनि यो छैन देखिएन होइन। अब त
तपाईँ जुन काङ्ग्रेसको विचारधारा बोकेर अगाडि बढिरहनु भएको थियो त्यो विचार त मरि नै सक्यो भन्ने खालको कुराहरू आउँछ। अनि यहाँले कम्युनिस्टलाई कसरी यसरी टिका टिप्पणी गर्न पाउनुहुन्छ?
होइन, यो तपाईँ होइन, तपाईँको प्रश्नको साँच्चै जवाब मसँग छैन। साँच्चै भन्ने हो भने यो परिस्थिति कस्तो ढङ्गले अगाडि बढ्यो भन्ने कुरा हामी त अहिले तपाईँले भने जस्तै म कांग्रेस हुँ कि म माओवादी मलाई थाहा छैन। भोट माओवादीमा हालेँ तर नेपाली कांग्रेस भनिरहेको छु। म एमाले हो कि कांग्रेस हो मलाई थाहा छैन। भोट एमालेमा हालियो त म कांग्रेस भनेर बसिरहेको छु। तर यो राजनैतिक परिस्थितिले यो खेल जो खेल खेलियो यो खेलप्रति म सहमत छैन, म असहमत छु। म पनि के थियो जस्तो 64 सालको चुनावमा नेपाली कांग्रेस जम्मा 20-21 सिटमा सीमित रह्यो। तर 70 सालमा त्यही नेपाली कांग्रेस पार्टी हो बहुमत ल्याएर यो देशमा संविधान जारी नेपाली काङ्ग्रेसले गर्यो। र अहिले किन कहिले एमालेसँग, कहिले माओवादीसँग, कहिले कोहीसँग किन मिल्न जरुरी छ यो पार्टीका नेताहरूसँग, मेरो प्रश्न छ। किन मिलिरहेछन्, के का लागि मिलिरहेछन्? हाम्रा लागि मिलेको भने मैले केही पनि पाएको छैन। म जस्ता हजारौँ कार्यकर्ताहरू रोइरहेछन्, हजारौँ कार्यकर्ताहरू सडकमा छन्। अहिले जति मन्त्रीहरू छन् मन्त्रीमण्डलमा एउटा पनि मन्त्रीले एउटा पनि कार्यकर्ताको योजना हालिदिएन। आफ्ना परिवारका, आफ्ना भान्जाका, भतिजाका, श्रीमतीका, आफूले आफ्नो निर्वाचन क्षेत्र गणेशमान किसुनजी गिरिजाबाबु हुँदाखेरिको पार्टी जस्तो 60 भन्दा अगाडि पार्टी एउटा थियो। एउटा गिरिजाप्रसाद कोइरालाले कालीकोटको मान्छेलाई, कर्णालीको मान्छेलाई सोध्थे, के छ बाबु तिम्रो अवस्था भनेर सोध्थे। त्यसपछि पार्टी निर्वाचन के अरे जिल्लामा आयो, एउटा मान्यले आफ्नो जिल्ला हेर्न थाल्यो। त्यसपछि पार्टी जिल्ला हुँदै निर्वाचन क्षेत्रमा आयो, एउटा मान्यले निर्वाचन क्षेत्रमा हेर्न थाल्यो। अहिले त मन्त्रीले आफ्नो परिवार बाहेक कसैले पनि हेर्दैन। खुम्चिँदा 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 पार्टी अहिले परिवारमा आएर खुम्चिएर बसेको छ अहिले पार्टी। अहिले हामी मन्त्री छन्, कुनै पनि मन्त्रीले कार्यकर्ताको काम चाहिँ गरेको छैन। एउटा जस्तो कर्णाली मुगुको वनमन्त्री ऐनबहादुर शाहीले झापाको कार्यकर्ताको सम्बोधन गर्ने कि नगर्ने, झापाको मन्त्रीले होइन अनि मुगुका मान्छेको कार्यकर्ताको सम्बोधन गर्ने कि नगर्ने, त्यो त ठ्याम्मै छैन अहिले, फिटिकै छैन अहिले त।
यो अहिले जुन तपाईँले भन्नुभयो नेपाली काङ्ग्रेसको अहिलेको अवस्था र तपाईँले जुन बेला एउटा आस्था राखेर काङ्ग्रेसमा भित्रिनु भएको थियो त्यति बेलाको अवस्था र अहिले हेर्दा धेरै फरक र परिवारवादमा मात्रै गुम्सिएको छ काङ्ग्रेस भन्दै गर्दाखेरि यो अवस्था कसरी सृजना भयो यो अन्तरालमा?
अहिले आफ्नो म काङ्ग्रेस हुँदै गर्दा काङ्ग्रेस हुनुमा मलाई गर्व लाग्थ्यो, अहिले काङ्ग्रेस हुँ भन्ने घृणा पनि लाग्छ, अहिले घृणा पनि लाग्न थाल्यो। जसलाई भोट हालेर मन्त्री बनाएर पठायो त्यो मान्छे फर्किँदा गनाएर फर्किन्छ, अनि कसरी म गर्व गरौँ यो पार्टीमा छु भनेर। मैले मेरो पार्टीको मात्रै कुरा गरेँ, अरू पार्टी के गर्छ नि त्यो मात्रै, अरू पार्टीसँग मेरो सहमति थिएन नि, अरू पार्टीसँग मेरो कुनै प्रकारको सद्भाव भएको भए म त्यही पार्टी हुन्थ्यो होला। त्यहाँदेखि अरू पार्टीसँग मेरो कुनै सद्भाव छैन। सद्भाव मेरो पार्टीसँग हो, श्रद्धा मेरो पार्टीसँग हो, आस्था मेरो पार्टीसँग हो। र म मेरै पार्टीका के कुरा गर्छु भन्दाखेरि अहिले म काङ्ग्रेस हुँ, म काङ्ग्रेसको कार्यकर्ता हुँ भन्दै गर्दा मलाई घृणा लाग्छ। एक दुईजना एकाध बाहेक एकाधले पनि गर्ने के, उनीहरू पनि मौन समर्थन गरिरहेछन् होइन, उनले पनि बोल्नुपर्छ नि त, ऊ पनि बोलिरहेको चाहिँ छैनन्।
गर्न बाध्य नै हुन्छन्।
नेतृत्वले गल्ती गरिरहेछ अनि कार्यकर्ता चाहिँ सहेर बसिरहेको छन्, बोल्दैनन् भने अहिले म त पार्टीमा छु भन्नु मलाई चाहिँ घृणा लाग्दै आइरहेछ। जस्तो त्यो बेला काङ्ग्रेसमा हुँदै गर्दा 46, 47, 48 सालतिर यस्तो गर्व हुन्थ्यो, म नेपाली काङ्ग्रेसको कार्यकर्ता। हामी त्यतिखेर नेताहरूसँग पछि हिँड्दै गर्दा नेताहरूको झोला बोक्न हामीलाई चाहिँ गर्व लाग्थ्यो, नेताले भात खाएको थाल धुन गर्व लाग्थ्यो। अहिले आफैले खाएको थाल पनि नेताले धोइदियोस् भन्ने लाग्छ, आफ्नो झोला पनि उसैले बोकिदियोस् भन्ने लाग्छ। यति यो हिँड्यो किन हिँड्यो नि, नेताको झोला मात्रै बोकिन नेताका मोजासम्म पनि धोइयो।
नेताको झोला बोकेर पनि हिँड्नुहुन्थ्यो।
तिलक प्रसाद, मैले 51 सालको निर्वाचनमा तिलक प्रसाद नेउपानेको जुत्ताको मोजा धोएको छु मैले 51 सालमा, त्यो त्यतिखेरको मध्यावधि निर्वाचनमा मैले मोजा धोएको छु।
त्यो खालको आस्था थियो।
तर तिलक प्रसाद नेउपानेले मलाई अब के गर्नुभयो त्यो मलाई थाहा होला, मोजा धोएको छु। तर तिलक प्रसाद नेउपाने कालीकोट जिल्लाको एउटा काङ्ग्रेसको झन्डा बोकेर जेल परेर प्रजातन्त्र ल्याउनेमा कालीकोटको चाहिँ नि हस्ती हो तिलक प्रसाद नेउपाने। तिलक प्रसाद नेउपाने अहिले पनि जीवित हुनुहुन्छ, उहाँप्रति हाम्रो श्रद्धा छ, सद्भाव छ। मैले तिलक प्रसाद नेउपानेको चाहिँ नि मोजासम्म धोएको छु। त्यो मोजा धुन मलाई कुनै हिचकिचाहट लागेन, कुनै लज्जाबोध भएन, खुसी साथ हृदयले, खुल्ला हृदयले धोइयो।
नेतृत्वमा बसेका व्यक्तिहरू चाहिँ कर्तव्यनिष्ठ भयो भने जेसुकै गर्न पनि तयार हुन्छन्।
त्यस्तो थियो हो। त्यो बेला पार्टीप्रतिको श्रद्धा त्यस्तो थियो। अहिले त शेरबहादुर देउबा आए पनि खाना पकाउने मन लाग्दैन, कोही शेरबहादुर देउबा कोही हाराहारीको अर्को मान्छे आयो भने पनि खाना पकाउने मन लाग्दैन, के त्यो के अरे यो थाल धुने मन लाग्दैन, किन आउँछन् होला भन्ने जस्तो लाग्छ अहिले त। किन
के कारणले गर्दाखेरि यस्तो वितृष्णा भयो काङ्ग्रेसभित्र?
यो नेतृत्वको गलत आचरणका कारण कार्यकर्ताको वितृष्णा जाग्यो।
केही कार्यकर्ताहरू चाहिँ किन यसरी?
नेताले कार्यकर्ताको भावनाको कदर गर्न सकेनन्। आफ्ना श्रीमतीहरूलाई चाहिँ नेता बनाउने, अनि आफ्ना भाइ भतिजालाई नेता बनाउने, आफ्ना वरिपरिका नजिकका मान्छेलाई नेता बनाउने। अहिले पिए जति कतिपय अहिले मन्त्रीका पिए जति अहिले मान्य छ, आफ्नै पिएलाई टिकट दिने र पैसा कमाउने, एनी how पैसा कमाउने र ठुला घर बनाउने, गाडी किन्ने, ऐस आराम गर्ने, कार्यकर्ता मरोस् कि भोकै मरोस् कि रोग लागेर मरोस् कि कार्यकर्ताको मतलब छैन, सिर्फ आफ्नो मतलब, चरम मतलबी र चरम स्वार्थी भएका कारण कार्यकर्तामा वितृष्णा जागेको चाहिँ छ नेताहरू।
हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ साहित्यकार तथा राजनीतिमा पनि आस्था राख्ने व्यक्तित्व हुनुहुन्छ मोतीराज बम। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यहाँले त यो काङ्ग्रेसभित्र लाग्नुको पछाडिको कारण त भन्नुभयो, तर यो त्यति बेलाको समयमा राजनीतिमा लाग्नुपर्छ अथवा कुनै पनि पार्टीमा आबद्ध भएर काम गर्नुपर्छ भन्ने प्रेरणा चाहिँ यहाँमा कसरी जागेको थियो? राजनीतिमा लाग्ने प्रेरणा चाहिँ कसरी जाग्यो यहाँमा?
नेपाली काङ्ग्रेसमा लाग्नुपर्छ भन्ने मेरो प्रेरणाको स्रोत परिवार नै हो।
परिवार नै भयो भन्नुभयो यहाँले।
पहिलो कुरा त मेरो बुवा भक्तबहादुर बम नै हो, त्यसपछि मेरो दाइ दिपराज बम नै हो। घर परिवारबाटै म काङ्ग्रेसमा लाग्नुपर्छ भन्ने लागेरै भएको हो। र अर्को कुरा नेपाली काङ्ग्रेसको त्यो बेला जुन 46 सालको सफल जनआन्दोलन नेपाली काङ्ग्रेसको नेतृत्वमा भयो र नेपाली काङ्ग्रेसको सर्वमान्य लिडर गणेशमान सिंहको जुन त्याग तपस्या र उहाँका जो जीवनी पढियो, उहाँका किताबहरू पढियो, उहाँको बारेमा बुझ्ने मौका पाइयो, बीपी कोइरालाको बारेमा, गणेशमानको बारेमा, किशुनजीको बारेमा जब पढ्ने मौका पाइसकेपछि नेपाली काङ्ग्रेस बाहेक यो देशमा, यो देशको हितमा र यो जनताको हितमा काम गर्ने अर्को पार्टी कुनै पनि छैन भन्ने मलाई मनमा लाग्यो।
काङ्ग्रेसको विकल्प देखिँदैन थियो त्यति बेला।
काङ्ग्रेसको विकल्प देखिँदैन थियो, विकल्प पनि थिएन वास्तवमा, र विकल्प हुनुपर्ने पनि थिएन। यदि नेपाली काङ्ग्रेसका लिडरहरूले राम्रो काम गरेको भए विकल्प पनि आउनेवाला त थिएन। अहिले विकल्प धेरै अवस्था थिएन, अहिले विकल्पहरू धेरै आइसक्यो।
विकल्प खोज्नुपर्ने अवस्था थिएन।
अहिले म के देख्छु, फेरि म नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ता भएको नाताले मलाई अहिले अझ मलाई खड्केको कुरा के छ भने यो तपाईँको चिया गफ मार्फत म आम नेपाली काङ्ग्रेसका दाजुभाइले म के आग्रह गर्न चाहन्छु भने अहिले सदनमा नेपाली काङ्ग्रेसको प्रतिपक्षी प्रतिस्पर्धी पार्टी भनेको नेकपा एमाले हो। हामी एमालेसँग सहकार्य गरेर सरकारमा बसे पनि हाम्रो प्रतिस्पर्धी एमाले नै हो। प्रतिपक्षमा भए पनि हाम्रो प्रतिस्पर्धी माओवादी नै हो। नेपाली काङ्ग्रेसको प्रतिस्पर्धी पार्टी पहिलो नेकपा एमाले र दोस्रो नेकपा माओवादी। तर सदनमा म मेरा हाम्रो नेपाली काङ्ग्रेसका सभासदहरूको भोइसमा के देख्छु भन्दाखेरि त्यो आवाजको तिर रासोपातिर खनिएको देख्छु। त्यो मलाई मन परेको चाहिँ छैन। मलाई मात्र होइन, धेरैजसो नेपाली काङ्ग्रेसका इमान्दार कार्यकर्तालाई त्यो मन परेको चाहिँ छैन।
नेपाली काङ्ग्रेस बढी चाहिँ आफ्ना प्रतिस्पर्धीसँग भन्दा पनि अर्को दलमा बढी केन्द्रित भएको हो।
होइन, रासोपा हाम्रो प्रतिस्पर्धी नै होइन, रासोपा पार्टी हाम्रो प्रतिस्पर्धी नै होइन, रासोपा प्रतिस्पर्धी होइन।
रासोपालाई तपाईँहरू आफ्नो प्रतिस्पर्धी मान्नुहुन्न?
अझ रासोपालाई विचारका हिसाबले रासोपामा जति साथीहरू लाग्नु भएको चाहिँ छ, नेपाली काङ्ग्रेसबाट गएर लाग्नु भएको चाहिँ छ, अथवा प्रजातान्त्रिक धारमा यो देशको यो नेपालको माटो सुहाउँदो, हावापानी सुहाउँदो विचारले अङ्गीकार गरेर कम्युनिस्ट पार्टी हुनुहुन्न, कम्युनिस्ट विचारधारा बोक्नुहुन्न र प्रजातान्त्रिक विचारधारा बोकेर यो नेपालमा अगाडि बढेर नेपालको हित गर्नुपर्छ भन्ने अधिकांश विचारवान मान्छेहरू रासोपामा लागेका छन्। रासोपालाई हामीले एउटा भाइ भातृत्व प्रेम गर्नुपर्ने ठाउँमा, एउटा आफ्नो सहधर्मी सहकर्मी भन्नुपर्ने ठाउँमा हाम्रा सभासदहरू, सभासद मात्र होइन, हामीले आशा गरेका मान्यज्यूहरू नेपाली काङ्ग्रेसको लाई पार्टी, नेपाली काङ्ग्रेस पार्टीलाई भोलि हाँक्न सक्ने क्षमतावान मान्छेहरू रासोपातिर खनिएको देख्दा मलाई बडा अचम्म लागेर आउँछ, मलाई बडा दिक्क लागेर आउँछ।
नेपाली काङ्ग्रेसका नेताहरू, सांसदहरू जो नेतृत्व गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनुहुन्छ भनेर यहाँले भन्नुभयो, उहाँहरू किन रासोपामाथि यसरी खनिनुहुन्छ त?
त्यही कुरा मैले बुझिनँ। रासोपाले उनीहरूको के बिगारेको छ? हाम्रा मान्छेको के अरे, हाम्रा मान्छेले रासोपाको के बिगारेका छन्? होइन, रवि लामिछानेले सहकारी ठगे, सहकारी कसको ठगे त? गगन थापाको ठगे, विश्वप्रकाश शर्माको ठगे, एनपी साउको ठगे, रमेश लेखकको ठगे, कसको ठगे? त्यो त कानुनले गर्ला नि त, थुनेकै छ रविलाई, रवि जेलमै छ, अदालतले आदेश देला, कसैले गर्ला त्यहाँ, होइन? कानुन छँदैछ नि।
बारम्बार एउटा पार्टीमाथि एउटा व्यक्तिमाथि खनिनु हुँदैन भन्ने यहाँको विचार।
कानुनभन्दा माथि कानुनले बोल्नुपर्ने कुरा सदनमा हाम्रा सभासदज्यूले उठाएर अनि रासोपालाई चाहिने औँलो ठड्याउने, रासोपालाई तिर गोज्ने, रासोपालाई चाहिने अपराधी करार गर्ने, यो चाहिँ मलाई मन परेको चाहिँ छैन। म मेरो सम्मानित नेता गगन थापा महामान्ति, मेरो सम्मानीय नेता विश्वप्रकाश शर्मा, यी दुईटा नेपाली काङ्ग्रेसका आशा भरोसाका केन्द्र हुन्। यी दुईप्रति यति ठुलो जनलहर उर्लिएको छ कि, यति ठुलो सद्भाव छ कि नेपाली काङ्ग्रेसका कार्यकर्ता मात्र होइन, नेपाली काङ्ग्रेस इतर पार्टीका युवाहरूले पनि नेपाली काङ्ग्रेसलाई हाँक्ने गगन थापा र विश्वप्रकाश शर्मा हुन् भनेर उहाँहरूले चाहिने एउटा मानकका रूपमा लिइसक्नु भएको छ। तर उहाँहरूको म यो त्यहाँ वक्तव्य बाजेर के त्यो यो भाषण सुन्छु, खालि रासोपालाई थर्काउने, रासोपालाई गाली गर्ने, रासोपालाई नै फटा करार गराउने खालको म देख्छु। यो चाहिँ मलाई चाहिँ मन परेन। यो
तपाईहरुले यस्तो अब रासोपामा मात्रै केन्द्रित नहुनुहोस् भनेर प्रतिक्रियाहरू दिनुहुन्न, सुझाव दिनुहुन्न आफ्नो नेताहरूलाई?
मैले दिन्छु, कसले सुन्ने? ल अब यो ज्ञान चिया मार्फत उहाँहरूले सुनिदिनु पर्यो र मेरो कुरा मानिदिनु पर्यो। किनभने यो सत्य के हो भन्दाखेरि हिजो माओवादीले हाम्रा टाउका काटे, हामीलाई चाहिँ विस्थापित गरे, विस्थापित गरेकै कारण हामी काठमाडौँ केन्द्रित भयौँ। काठमाडौँ नछोड्न नसक्नु एउटा कारण चाहिँ त्यो भने आज त्यही माओवादीले भोट पनि हाल्यौँ हामीले, त्यही माओवादीसँग सहकार्य गऱ्यौँ भने हामीले त्यो कल्पना पनि गरेका थिएनौँ कि माओवादीसँग हाम्रो सहकार्य हुन्छ र हामी सरकारमा सँगै हुन्छौँ भनेर कल्पना पनि गरेका थिएनौँ, तर भयो। आज एमालेसँग अहिले त के भनिन्छ भन्दाखेरि नेकपा माओवादीका नेता प्रचण्डभन्दा नेकपा एमालेका नेता केपी ओली धेरै धूर्त छन्, बरु प्रचण्ड नै इमान्दार हुन्, केपी ओली इमान्दार होइनन् भन्ने एक खालको चाहिँ भाष्य सिर्जना भएको छ। मलाई लाग्छ त्यो साँचो पनि हो। इमान्दारिताका हिसाबले अब केपी ओलीको इमान्दारिता जाँच्न केही समय बाँकी छ। उहाँले सर्लक्कै शेरबहादुर देउवाले चाहिँ प्रधानमन्त्री छोड्नुभयो भने उहाँ पनि महान व्यक्ति हो, इमान्दार पनि हुनुहुन्छ भन्ने चाहिँ दिन आउलान्। तर बिचबिचका कुराहरू बिच प्रचण्ड होइन, होइन यसो छ,
तपाईँले कसरी अब प्रचण्डजी इमान्दार भन्नुभयो त? तपाईँको पार्टीलाई नै प्रचण्डले त समय समयमा धोका दिनुभएको छ।
प्रचण्डले धोका त दिए, धोका नदिएको पनि होइन होइन, तर सबै धोकाले धोका मान्न पनि त भएन नि। केही कुराहरू प्रचण्डले छोड्ने बेला त छोडेर शेरबहादुर देउवाले त प्रधानमन्त्री छोड्नु भयो नि त उहाँले। तर बिचमा प्रचण्डलाई चाहिँ केपी ओलीले नै घुमाइफिराइ गराए एकपटक होइन, त्यो बेला धोका दिएकै हो हामीलाई। तर तुलनात्मक रूपमा केपी र प्रचण्डभन्दा प्रचण्ड इमान्दार हुन् भन्ने छ। र अहिले हामी एमालेसँग पनि हाम्रो सरकारमा छौँ। अहिले हामी एमालेसँग पनि हामी कल्पना गरेका थियौँ यति ठुला दुई पार्टी। एउटा लोकतन्त्रको सौन्दर्य के हो भन्दाखेरि प्रतिपक्ष बलियो प्रतिपक्ष हुनैपर्छ भन्ने हो। ठुला ठुला पार्टी मिल्ने अनि साना पार्टीले प्रतिपक्ष बनाउने संसारमा कहीँ पनि छैन। यो नेपालमा हो, यो नेपालमा पहिलो अभ्यास हो। यो ठुला ठुला पार्टी मिलेर सानो पार्टीले प्रतिपक्ष बनाएको छ यहाँ। तर पनि त्यही पार्टीले ठुला पार्टीले फेरि पनि पेलिरहेछ, राणाले हटाउने कुरा गरिरहेछ। त्यो उपसभामुख राणा हुनुहुन्छ नि, उपसभामुख राणाले गरेको अपराध हो भने त्यो जुन कुरा उठ्याएको छ अहिले मानव बेचबिखनको कुरा उठ्याएको छ, त्योभन्दा ठुला अपराध त ठुला पार्टीले गरेका छन् नि त नि। राणाले किन हटाउने?
इन्दिरा राणा मगरलाई हटाउनु हुँदैन भन्ने यहाँको कुरा।
ठुला पार्टी किन हटाउने? हटाउनु न, किन हटाउने? इन्दिरा राणाले हटाउनै हुँदैन। के कारणले हटाउने? के गल्ती गरेको छ इन्दिरा राणाले? मान्छे बेचेको आरोप न हो। कसले मान्छे बेचेको छैन यहाँ? को मान्छे जेलमा परेको चाहिँ छैनन्? कसका कुरा उठाएको चाहिँ छैनन् यहाँ? केपी ओलीको पार्टीका मान्छेहरू अहिले कति छन् बदमास? अनि किन उहाँले चाहिँ कारवाही गर्नुभयो नि त? कति छन्? ऐनमोहर बलात्कारको मुद्दा परे होइन, उहाँले तलदेखि मान्छेमा सफाइ दिलाउने, गोकुल बास्कोटाको चाहिँ टेप काण्ड आएको होइन, उहाँले केही नहुने, ऋषि पोखरेलको पत्नीलाई केही पनि नहुने, अनि इन्दिरा राणाले हटाइहाल्नु पर्ने, रविलाई जेल कोचेको कोचे गर्नुपर्ने, सबै जेलमा जानु पऱ्यो नि यिनीहरू। कानुन लाग्ने भने सबैले कानुन लाग्नु पऱ्यो नि त नि।
तपाईँले अब
त्यसकारण म टुङ्ग्याउँछु भने भोलि यही भने एमालेसँग पनि सहकार्य भयो, माओवादीसँग पनि हामीले सहकार्य गऱ्यौँ, रासोपा पार्टीसँग सहकार्य हुँदैन भन्ने कहाँनिर लेखाएको छ त? ग्यारेन्टी छ त्यो हुँदै हुँदैन भन्ने के ग्यारेन्टी छ? भोलि यही रासोपासँग मिलेर काङ्ग्रेस सत्तामा जान्छ कि? अनि किन दुश्मनी गर्ने रासोपासँग? दुश्मनी गर्नेमा गरौँ त, एमालेसँग गरौँ त दुश्मनी, माओवादीसँग गरौँ त दुश्मनी, माओवादी र ठुला पार्टीसँग चाहिँ मिल्ने अनि साना साना पार्टीसँग दुश्मनी गर्ने हाम्रो काङ्ग्रेस पार्टीले। त्यसलाई हाम्रो काङ्ग्रेस पार्टीले समयमै बुझोस्, हाम्रा नेताले समयमै बुझुन्, रासोपासँग दुश्मनी नगरून्, मेरो कुरा चाहिँ त्यो छ।
तपाईँले अब एमाले अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको बारेमा पनि भन्नुभयो, प्रचण्डको बारेमा पनि यहाँले आफ्नो धारणा व्यक्त गर्नुभयो। यहाँको आफ्नो पार्टी नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको बारेमा चाहिँ के भन्नुहुन्छ त यहाँ?
अनि शेरबहादुर देउवाको बारेमा म शेरबहादुर देउवालाई सम्मान गर्छु, तर शेरबहादुर देउवाको टिमबाटै पेलिएको मान्छे पनि म हो। 56 हाम्रो 7औं 10औं पोखरा महाधिवेशनमा शेरबहादुर देउवा चाहिँ सभापति लड्नुभयो। शेरबहादुर देउवाको ट्याग झुन्ड्याएर, फोटो झुन्ड्याएर मैले प्रचार गर्दै गर्दा पोखरामा गिरिजाप्रसाद कोइराला पक्षका मान्छेले मेरो यसमा थुकेको रेकर्ड छ। त त्यस्तो अपराधीको प्रचार गर्ने भने के अपराधी गर्यो शेरबहादुर देउवाले भनेर मैले भने। पजेरो काण्ड लाउने त्यही होइन, सुरा सुन्दरी काण्ड लाउने त्यही होइन भनेर मलाई जवाब दिए तिनीहरूले। मैले उनलाई पनि जवाब दिएँ त्यो बेला, होइन। त्यसरी ट्याग झुन्ड्याएर शेरबहादुर देउवा भनेर हिँडेको मान्छे म। यही शेरबहादुर देउवा पार्टीका मान्छेले मलाई अघिल्लो पटक सभापति हुन दिएन जिल्लामा। जबरजस्त मलाई चाहिँ घोग्रे ठ्याक लगाएर अर्को टिमको सभापति बनाए, मलाई सभापति हुन दिएनन्। नम्बर 1। नम्बर 2, टिकट माग्न गएँ म शेरबहादुर देउवाको ढोकामा, प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँ। भानु देउवाले मलाई भित्र छिर्न दिनु भएन। 10 दिन गएँ, रुँदै फर्किएको छु म। 10 दिन गएँ टिकट माग्ने, भित्र छिर्न दिएन। विमलेन्द्र निधिको मान्छे बन्यो भनेर आएर मलाई चाहिँ त्यो ट्याग लगायो त्यो बेला। निधि अपराधी हो, निधि पार्टीको नेता होइन। त्यही विमलेन्द्र निधिले सहयोग नगरेको भए शेरबहादुर देउवा प्रजातान्त्रिक काङ्ग्रेसको पार्टीको सभापति हुनुहुन्थेन। त्यो गुण बिर्सनुभयो उहाँले। उहाँका जति मान्छेहरू छन् उहाँले मलाई चाहिँ पुरै पेल्ने काम मात्रै भइरहेछ। देउबा मेरो सम्मानीय नेता हो, श्रद्धा गर्छु, सम्मान गर्छु, तर त्यही देउबा टिमबाट पेलिएर रोडमा छु म अहिले।
उहाँ व्यक्तिगत रूप उहाँ आफैमा चाहिँ कस्तो खालको व्यक्ति हो?
त्यसैले उहाँ
यहाँले अगाडि जसरी ओली भन्दाखेरि चाहिँ प्रचण्ड चाहिँ इमान्दार हुनुहुन्छ भनेर यहाँले कुरा गर्नुभयो, शेरबहादुर देउवा चाहिँ कस्तो खालको व्यक्ति हो?
शेरबहादुर देउबा वास्तवमा उहाँको मन खुला छ, उहाँसँग कुरा पुग्दैनन्, मेरो बारेमा उहाँसँग पुरा नपुगेको पनि हुनसक्छ। आफूले मन पराएको मान्छेलाई उहाँ गुण लगाएरै छोड्नुहुन्छ, जसले उहाँलाई मन पराउनुहुन्छ त्यो मान्छेले उहाँले गुण लगाएरै छोड्नुहुन्छ। त्यो इमान्दारिता उहाँसँग छ। र उहाँ नेपाली काङ्ग्रेस पार्टीमा समय र भाग्यले साथ दिएर यो नेपाली काङ्ग्रेसको ऐतिहासिक कालखण्डमा प्रधानमन्त्रीमा शक्तिशाली बीपी कोइराला हुनुहुन्थ्यो, तर पछि राजा महेन्द्रले चाहिँ कु गर्नुभयो। 2/3 सरकार थियो त्यतिखेर बीपी कोइरालाको, र पार्टी सभापतिमा शक्तिशाली शेरबहादुर देउवा हुनुहुन्छ अहिले नेपाली काङ्ग्रेसको ऐतिहासिक कालखण्डमा है। यी दुईटा व्यक्ति, सरकारको शक्तिशाली व्यक्ति बीपी कोइराला हुनुभयो 15 सालमा, पार्टीको शक्तिशाली शेरबहादुर देउवा हुनुहुन्छ अहिले। उहाँसँग 80% केन्द्रीय सदस्यहरू उहाँसँग छन् अहिले। त्यस्तो शक्तिशाली, त्यस्तो चतुर खेलाडी नबोली नबोली आफ्नो पक्षमा हरेक निर्णयहरू पार्न सक्ने क्षमता भएको मान्छे शेरबहादुर देउवा हो,
राजनीतिको चतुर खेलाडी भनेर चिन्नुहुन्छ यार।
राजनीतिको चतुर खेलाडी। उहाँ फेरि मिलाउन पनि सिपालु हुनुहुन्छ मान्छेलाई, यो मिसमास गर्ने मिक्स मान्छेलाई चाहिँ सबै प्रकारका मान्छे, काला गोरा सेता हरिया सबै रङका मान्छेलाई चाहिँ मिलाएर एक ढिक्का बनाउन सक्ने क्षमता पनि छ उहाँसँग। त्यो खालको मान्छे हो शेरबहादुर देउवा।
अब अधिवेशनको टुङ्गो लागिसकेको छैन, अब यहाँको तयारी के छ आगामी अधिवेशनमा?
होइन, मैले मेरो अधिवेशन टुङ्गो त अब 83 मङ्सिरभित्र गर्नै पर्छ, त्यो अरू विकल्पै छैन। अब अहिले 82 मङ्सिरमा हुनैपर्छ भन्ने हाम्रो माग हो। 82 मङ्सिर 4 वर्ष पुग्छ, हाम्रो 4 वर्ष कार्य, यो विधानले 4 वर्ष कार्यकाल हो र असाधारण परिस्थिति सिर्जना भयो भने 1 वर्ष थप्ने प्रावधान छ, त्यो थप्नुहुन्छ उहाँले, शेरबहादुर देउवाले पार्टी सभापतिले त्यो थप्नुहुन्छ।
कार्यकाल।
थप्नुभयो भने पनि 83 मङ्सिरमा पार्टीको 15औं महाधिवेशन हुनैपर्छ। अनि मेरो केन्द्रीय लेभलको कुनै तयारी छैन। म पार्टी सभापतिको अघिल्लो वर्ष मलाई यही शेरबहादुर देउवा टिमले नै मलाई चाहिँ सभापति हुन दिएन। चुनाव, खुल्ला चुनाव भइदियोस् र म हुनुपर्छ भन्ने मेरो माग छ जिल्लामा। जिल्ला पार्टी सभापतिको तयारीमा चाहिँ छु म,
15औं महाधिवेशनमा जिल्लामा यहाँ हजुर
जिल्लाको पार्टी सभापतिको तयारीमा छु। अरू मेरो कुनै इच्छा आकाङ्क्षा, कुनै महत्त्वाकाङ्क्षा मसँग छैन। म जिल्ला पार्टी सभापति भएर एकपटक जिल्लामा नेपाली काङ्ग्रेसलाई राम्रो बनाउने, नेपाली काङ्ग्रेस बेदाग बनाउने, नेपाली काङ्ग्रेसभित्र कुनै आकाङ्क्षी, महत्त्वाकाङ्क्षी, उच्च महत्त्वाकाङ्क्षी मान्छेहरूलाई पनि मिलाएर सबैलाई
एक ढिका बनाउने
एक ढिक्का बनाएर सबैलाई सबै ठाउँमा चाहिने योग्यता अनुसारको चाहिने पद पुग्ने गरी व्यवस्थापन गर्ने गरी अगाडि बढ्छु भन्ने मेरो चाहना चाहिँ छ।
व्यवस्थापन हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ, एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ साहित्यकार तथा राजनीतिज्ञ हुनुहुन्छ मोतीराज बम। आउनुहोस्, उहाँलाई फेरि पनि कार्यक्रममा स्वागत गरौँ। फेरि पनि स्वागत छ। अगाडि अब हामीले राजनीतिका कुराहरू धेरै गऱ्यौँ, अब यहाँको आस्था र रुचि साहित्यमा पनि छ। लामो समयदेखि साहित्यमा हुनुहुन्छ, 2040देखि 2050मा यहाँले विभिन्न पुस्तकहरू प्रकाशन गर्नुभयो। साहित्यको रुचि चाहिँ कसरी जाग्यो यहाँमा?
साहित्य त म सानैदेखि स्कुल पढ्दादेखि नै कविता लेख्थेँ, कविता लेख्न सुरु गरेको थिएँ मैले। एउटा यो भनौँ कि नभनौँ, मान्छे साहित्यतिर किन लाग्यो, कुनै भावनामा किन बग्यो, उसको पछाडि केही पीडा छ कि केही दुःख छ कि भन्ने आम मान्छेको बुझाइ पनि त्यो हुन्छ। सत्य घटना पनि चाहिँ हुँदो रहेछ। केही न केही जीवनमा कुनै घटनाले प्रभाव पार्यो भने मान्छे जीवनभन्दा र अर्को जीवन खोज्दै हिँड्दा रहेछन् कि मान्छे। मैले मेरो जीवन त छ मसँग, तर मैले अर्को जीवन किन खोजेँ, मेरो अर्को जीवन भनेको मेरो साहित्य हो, किन खोजेँ भन्दाखेरि म सानैदेखि एउटा म आमा गुमाएको मान्छे, आमाको अनुहार नदेखेको मान्छे, अनि पछि ठुलो भएपछि आमा बितेको मलाई थाहा भयो। अनि पछि मेरो कति 7-8 वर्षको हुँदा मेरो बुवाले अर्को विवाह गर्नुभयो। अर्को विवाह गरिसकेपछि मैले मेरो जुन आमा हो त्यो आमाभन्दा बढ्ता पछिको आमाले मैले प्राप्त गरेँ।
त्यो माया।
त्यो माया त कुनै कमी भएन। त्यो मेरो कान्छो आमाबाट मलाई कुनै मायाको कमी भएन। आमाले दिनुपर्ने मायाभन्दा अझ बढी माया प्राप्त गरेको मलाई महसुस भयो र मैले मेरा हरेक किताबमा उहाँको नाम पनि अङ्कित गर्छु, उहाँलाई सम्झिन्छु। र त्यसकारण अनि पछि मैले भने तर के हुँदो रहेछ भन्दाखेरि माया त प्राप्त गरेँ, मैले जे पाउनुपर्ने हो मैले माया मुवाबाट पाउनुपर्ने जुन खालको भोटो, खाना, पानी, दुध, माया जे जे छ दिनुपर्ने, आमाले दिनुपर्ने जे चिज छ त्यो प्राप्त गरेँ। तर पनि के हुँदो रहेछ भने म त जन्मिनँ उहाँको कोखबाट, मैले जन्माउनु त अर्कै रहेछ,
जन्म दिने आमा प्राप्त गर्न सकिएन।
सकिएन भने अर्कै सोचेँ नि त मलाई, आखिरी अर्कै रहेछन्। आखिरी माया प्रेम भन्दा पनि यो चिज के हो त, यो कहाँबाट प्राप्त हुन्छ त भन्ने मलाई लाग्यो होइन। अनि उहाँको बारेमा पनि कविता लेखेँ। जस्तो माधव घिमिरेले गौरी लेखिसकेपछि अर्कीलाई बिहा गर्नुभयो नि त, महाकाली भन्नेले विवाह गर्नुभयो। पनि महाकाली भन्ने काव्य पनि लेख्नुभयो, तर त्यो महाकाली काव्य त चर्चामा छैन। त्यो लेख्न त लेख्नुभयो उहाँले, तर त्यो कसैले पढ्दा पनि पढेन, वास्ता पनि गरेन, बुढाले किन लेख्यो होलान् भन्नेमा पनि परे मान्छेहरू होइन। त्यसले गर्दाखेरि मैले जन्माउने आमा र हुर्काउने आमाको बारेमा पनि कविता लेख्न सुरु गरेँ। मैले उहाँको बारेमा पनि लेखेँ, उहाँको बारेमा पनि लेखेँ। लेख्दा लेख्दा साहित्यतिर लाग्ने रुचि पनि जाग्यो र भित्रैदेखि यो साहित्य भन्ने कुरा जबरजस्त कसैले लेख, यसो लेख, उसो लेख भनेर हुने कुरा चाहिँ होइन, यो भित्रैबाट आउनुपर्छ, यो लेख्नुपर्छ, कविता लेख्नुपर्छ, कथा लेख्नुपर्छ, उपन्यास लेख्नुपर्छ भन्ने कुराहरू भित्रैबाट जागेर आयो भने त्यो लेख्न सकिँदो रहेछ। अनि मलाई पछि त्यो धेरै पीडाले पोल्यो, मलाई दुइटै पीडाले पोल्यो। मेरो भाग्य नै के हो त, मलाई जन्माउने आमाको उनले माया मैले कुट्थिन् कि पिट्थिन् कि होइन, मैले खान दिन्थिन् कि दिन्न थिइन् कि, त्यो कस्तो हुन्थ्यो त, त्यो जन्माउने आमाको र मेरो जीवन कस्तो हुन्थ्यो त, त्यो मैले अनुभव गर्न पाइनँ। र अहिले जुन मलाई जुन हुर्काउनु भयो जुन आमाले, उहाँले मलाई कुट्नु पनि भएन, मलाई पिट्नु पनि भएन, मलाई भोको पनि राख्नु भएन, मलाई नाङ्गो पनि राख्नु भएन। मेरो बुवाले जे जे भन्यो त्यो पनि उहाँले मान्नुभयो, मेरो बुवाले भनेको भन्दा बढी उहाँले माया गर्नुभयो। अनि यी दुइटै आमा सँगै भइदिएको म सोध्थेँ, मैले जन्माउने आमाले सोध्थेँ, तपाईँले भन्दा त बढी माया त उहाँले दिनुभयो नि मलाई, कान्छो आमाले दिनुभयो नि भन्थेँ होला। अथवा दुइटै भएको कान्छो आमा तपाईँले त मलाई पिट्नुभयो नि, तपाईँले मलाई पिट्नुभयो, तपाईँ त कान्छी आमा हो, म त मेरो मम्मीसँग जान्छु है म भन्थेँ होला। त्यो पनि मैले भन्न पाइनँ। त्यसले गर्दाखेरि भित्रैदेखि मलाई अब के गर्ने त, मलाई अर्को जीवन
यावत कुराको पीडाले चाहिँ तपाईँलाई साहित्यतर्फ तान्यो।
त्यो पीडाले साहित्यतर्फ तान्यो। अनि लेख्यो मैले पहिले आरुको फुल भन्ने कविता लेखेँ मैले 2040 सालमा। त्यो अब त्यो छाप्ने अवस्था नै थिएन त्यतिखेर होइन।
अनि पछि काठमाडौँ आइसकेपछि बीपी श्रद्धाञ्जली तिमीलाई भन्ने पहिलो कविता राष्ट्रपुकार साप्ताहिकमा छापियो 49 सालमा, 49 50 सालमा। अनि त्यसपछि मेरो साहित्य यात्रा सुरु भयो र अहिलेसम्म अनवरत छ। म साहित्यतिर लाग्नको एउटा खास कारण त्यही हो, आमा हो।
चाहिँ आमा हो। अब यहाँले सुरुवात चाहिँ मातृत्व भावबाट सुरु गर्नुभयो यहाँको साहित्य। त्यसपछिका अन्य जुन कविता सङ्ग्रहहरू छन्, यहाँका कथा सङ्ग्रहहरू छन्, चारवटा कविता सङ्ग्रह छन् यहाँका, अन्य कथा सङ्ग्रहहरूमा पनि यहाँले बढी चाहिँ राजनीतिक विषयमा बढी यहाँले दखल राख्नु भएको हामीले देख्न सक्छौँ। किन राजनीतिक विषयलाई मात्रै बढी छनौट गर्नुभयो?
अनि म त यो राजनीति के हो भने, राजनीति साँच्चै असल मान्छेले गर्ने हो भने सबैभन्दा उच्च कोटिको समाजसेवा राजनीति हो। राजनीतिबाट धेरै मान्छेहरू अमर पनि भएका छन्। महात्मा गान्धीले पनि राजनीति गरे, सबैको मनमा अमर छन्। अब्राहम लिङ्कनले पनि राजनीति गरे, सबैको मनमा अमर छन्। नेल्सन मण्डेलाले पनि राजनीति गरे, सबैको मनमा अमर छन् त। तर नेपालमा मात्रै यो किन हुन्छ? हुन त नेपालमा गणेशमान सिंह, बीपी कोइराला, किसुनजी जस्ता मान्छेहरू पनि छन्, सबैको मनमा अमर छन्। तर उहाँहरूलाई चाहिने पर राखेर उहाँहरू बाहेक राजनीतिमा लाग्ने मान्छेहरूको मनमा यो समाजसेवाका लागि हो, म समाजसेवा गर्छु भनेर राजनीति किन गर्दैनन्? राजनीतिलाई किन कमाउको बाटोतिर लान्छन्? किन यसलाई चाहिँ ऐस आरामको बाटोतिर लान्छन्? किन साँच्चीकै यो आफ्नो जीवनशैलीलाई अरूको भन्दा फरक ढङ्गले देखाउनका लागि यो गलत तरिकाले चाहिँ धन आर्जन गर्ने काम गर्छन्? किन यो राजनीति विकृत भयो त? किन राजनीति जनताको भावनाबाट टाढियो त भन्ने म आफू राजनीति गर्ने मान्छे भयो हुनाले मैले राजनीतिमा केही गर्छु भन्ने जुन सोचका साथ म लागेको थिएँ, त्यसको ठिक विपरीत मैले पाएपछि अनि म ठिक अनि यो राजनीतिका विरुद्ध मैले कविता लेख्न सुरु गरेँ। मैले जति कविता लेखेको छु करिब करिब यो गलत राजनीतिका विरुद्ध लेख्ने गरेको छु चाहिँ मैले,
राजनीतिमा देखिने गलत प्रवृत्तिको विरुद्धमा चाहिँ लेख्नु भएको छ यहाँले।
प्रवृत्तिका विरुद्ध कविता लेख्ने गरेको छु मैले।
अब राजनीति र यो साहित्यमा फरक चाहिँ के के छ त? के हुने रहेछ फरक?
अब राजनीति र साहित्यले गलत बाटोमा जान हुन्न भन्ने एउटा
सन्देश।
सन्देश दिन्छ। राजनीतिले सही काम गरौँ भन्दा भन्दै गलत बाटोतिर लाग्दो रहेछ मान्छे। राजनीति त्यसलाई राजनीति त अहिले के भइसक्यो भन्दाखेरि यो हरेक मान्छेको जुन अहिले मान्छे विदेश पलायन हुन्छ नि, धेरैजसो मान्छेहरू राजनीतिकै वितृष्णाका कारण विदेश पलायन हुने मान्छे। बरु सुख दुःख सुख जे गरे पनि विदेशमा गरौँला, यो नेपालको यो जुन खालको यो गलत राजनीति छ, जो घृणित राजनीति छ, यो राजनीतिको अनुहार देख्नुभन्दा बरु टाढै गएर बरु दुःख गरौँ, यो नदेखौँ भन्ने हाम्रा नेताहरूको चाहिँ यो आचरणका कारण मान्छेमा यो वितृष्णा पैदा भएको छ। वास्तवमा राजनीति मैले भने नि, राजनीति सबैभन्दा उच्च कोटिको समाजसेवा हो, तर राजनीति गर्नेहरूले त्यसलाई घृणित बनाइदिए। राजनीति गर्ने पात्रहरू छन्, पात्र गलत भइदिए। त्यसले गर्दाखेरि राजनीतिलाई धेरैजसो मान्छेले चाहिँ मन नपराउने अवस्था सिर्जना भयो। यहाँ
अब यहाँले राजनीतिमा पनि आबद्ध भएर अहिले पनि लागिरहनु भएको छ र साहित्यमा पनि हुनुहुन्छ, यो दुईटा मध्ये चाहिँ गर्नलाई सहज चाहिँ कुन छ त?
गर्नलाई सहज भनेको साहित्य हो। साहित्य स्वतन्त्र हुन्छ, स्वच्छन्द हुन्छ, आफ्नो जस्तो कसैको दबावमा बिना सिर्जना गर्न सकिन्छ होइन। राजनीतिमा त त्यो दबावै दबाव हुन्छ। अहिले म कुनै पदमा पुगेको छैन, मलाई कुनै प्रकारको दबाव चाहिँ छैन, तथापि पनि म राजनीतिको अहिले म महासमिति सदस्य छु, तर पनि नेपाली काङ्ग्रेसको महासमिति सदस्य भएको नाताले त केही मान्छेहरू मप्रति आशावादी त छन्, यो नेता हो, यसले केही काम गर्न सक्छ भन्ने उनीहरूप्रति आशा छ। त उनले भन्छन् मलाई यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, सरुवा गर्नु पर्यो, बढुवा गर्नु पर्यो, जागिर हाल्नु पर्यो, करारमा के केमा हुन्छ जागिर हाल्नु पर्यो, लोकसेवामा छ भने पनि त्यहाँ भनिदिनु पर्यो होइन, काज मिलाउनु पर्यो, कोही बिरामी छ भने बिरामी भेट्न जानु पर्यो, बिरामी बेखर्ची छ भने पैसा हालिदिनु पर्यो। त म सायद राजनीतिमा भएर भनिरहेको छ नि मान्छेहरूले, त्यो उहाँहरूको चाहिँ मप्रति जुन आशा छ त्यो आशाको अभिव्यक्ति नै हो त्यो।
विश्वास।
तर म केही पनि नभएको भए त मलाई कोही पनि केही भन्थेनन्। त्योसँग केही छैन, साहित्यमा लागेको छ। छन् थुप्रै। जस्तो मैले भने नि म कविता लेख्छु। एउटा कुरा म के भन्छु भन्दाखेरि हजुरलाई, म बिहान मन्त्री क्वार्टर, दिउँसो मन्त्रालय, त्यसपछि सरुवा बढुवा कर्मचारीका कामहरू, बिरामी भेट्न हस्पिटल, त्यसपछि गएर कहीँ बस पार्क बेखर्ची छ भने बस पार्क जाऊ, कोही बिरामी छ भने रिसिभ गर्ने एयरपोर्ट जाऊ, कहीँ बस पार्क गएर रिसिभ गर। यति काम गरिसकेपछि उब्रिएको अलिकति समयलाई सदुपयोग गरेर म कविता लेख्छु।
समय।
अहिले ठुला ठुला साहित्यकार, मैले आज उपन्यास लेखेँ, उपन्यास फलानु उपन्यासकारले चाहिँ मदन पुरस्कार पायो भन्छन् नि, ती मान्छेले मेरो जत्तिकै काम गरेर लेखेर अनि पुरस्कार पाउनु त। मजाले घरमा बसेका छन्, कम्प्युटर चलाएका छन्, दुनियाँका किताब वरिपरि राखेर पढेका छन्। न उनलाई चाहिँ नि सरुवाको प्रेसर छ, न बढुवाको प्रेसर छ, न बेखर्चीको प्रेसर छ, न योजना आयोगमा जाऊ के अरे मन्त्रालयमा जाएर योजना हाल भन्नेको प्रेसर छ, न जागिर खुवाऊ भन्नेको प्रेसर छ। मजाले स्वतन्त्र बसेर लेखेका छन् नि तिनीहरूले। अनि 6 महिनापछि, 1 वर्षपछि, 2 वर्षपछि अनि किताब निकाल्छन्। मैले त्यो यो उपन्यास लेखेँ भन्दै फुर्ती फार्ती गर्दै निस्किन्छन् तिनीहरू, अनि मैले पुरस्कार पाएँ भन्दै निस्किन्छन्। मेरो जत्तिकै काम गरेर उनले कविता लेखुन्, मेरो जत्तिकै काम गरेर उनले उपन्यास लेखुन् अनि पुरस्कार पाउन्, बल्ल म तिनीहरूलाई धन्यवाद दिन्छु। होइन भने
तपाईँलाई चाहिँ यो राजनीति र साहित्यमा एउटा छोड्नु पर्यो भने केलाई छोड्नुहुन्छ यहाँले?
राजनीति छोड्छु म, सजिलै छोड्छु राजनीति, म सजिलै राजनीति छोड्छु।
यहाँ आफै पनि किन राजनीतिमा यति धेरै घृणित हुनुभयो?
यो राजनीति म यो जो अहिले राजनीतिलाई म सजिलै छोड्छु भने नि, यो कारण के हो भन्दाखेरि भविष्य छैन राजनीतिमा लागेर, लागिसकेका मान्छेहरूको पनि भविष्य छैन। हेर्नुहोस्, यो तरिका भने राजनीतिमा के अरे जाने, माननीय हुने, मन्त्री हुने, दुनियाँले गाली गर्ने, दुनियाँको प्रेसर खाएर हुने, बदमासी गर्ने, उनीहरूको कुरा मानेन भने अनि आफ्नो जिन्दगी धराममा पार्नुपर्ने। नेपालमा स्वचालित राजनीति छँदै छैन, परिचालित राजनीति छ यहाँ। अहिले तपाईँले हिजो पञ्चायतकालमा हामीले थाहा थिएन, किन त्यतिखेर सूचनाको प्रवाह कुरा सूचनाहरू हामी पाउँदैनै थियौँ। दरबारमा थाहा हुन्थ्यो होला, त्यसपछि दरबारका मान्छेसँग थाहा हुन्थ्यो होला। अहिले त यो सूचना प्रविधिले गर्दाखेरि त माथि मन्त्रीले के काम गर्यो, प्रधानमन्त्रीले के गर्यो, लेमेनलाई तल्लो लेभलको मान्छे पनि थाहा हुन्छ नि अहिले त यो सूचनाको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि सबै गलतै गलत गर्न मन्त्री किन हुनु पर्यो? आफ्ना भाइपतिलाई मात्रै योजना हाल्नु मन्त्री किन हुनु पर्यो? जबकि हजारौँ हजार मान्छेको चित्त बुझाउन सकिँदैन भने
राजनीति गर्नु व्यर्थ छ।
राजनीतिमा बेकार छ। अनि हजारौँ जनताको भोट लिएर आउने, अनि सपोर्ट गर्दाखेरि मन्त्री भइसकेपछि सपोर्ट गर्दाखेरि आफ्नै घर परिवारलाई आफ्नै निर्वाचन क्षेत्रलाई मात्रै गर्ने हो भने किन राजनीति गर्ने?
यो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको समय लगभग सकिन लागेको छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब तपाईँको यो ज्ञान चिया अबदेखि निरन्तर पिउँछु। अनि र यो कार्यक्रम मार्फत सम्पूर्ण मेरा राजनैतिक शुभेच्छुक र साहित्यिक शुभेच्छुक साथीहरूलाई मैले यो कार्यक्रममा अथवा जे जति कुरा व्यक्त गरेँ, यो कसैलाई इङ्गित गर्न खोजेको होइन, कसैको नाम उच्चारण गरेको छु भने संयोग मात्र हुनेछ, यति मानिदिनु होला। र साहित्य र राजनीति नेपाली कांग्रेसका अनिवार्य विधा हुन्, किन हाम्रा प्रणेता हाम्रा महानायक बीपी कोइराला पनि साहित्य नलेखेको भए उहाँ पनि बाँच्नुहुन्थेन, आधा मात्रै बाँच्नुहुन्थ्यो, पुरै बाँच्नुहुन्थेन। अहिले पुरै बाँच्नुभएको छ उहाँ साहित्य लेखेका कारण। त्यस कारणले सम्पूर्ण नेपाली कांग्रेसप्रति आबद्ध आगत पुस्तालाई म के भन्छु भन्दाखेरि साहित्यतिर पनि तपाईँको कलम चलोस्, राजनीतिमा समाज सेवा गर्छु भनेर मात्रै लाग्नुहोला, कमाउँछु भनेर नलाग्नुहोला। म यही सन्देश दिन चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त यहाँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं साहित्यकार तथा राजनीतिज्ञ मोतीराज बमसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।